जय मसीह की। आउनुहोस्, आज हामी गीतको साथमा आत्मिक वचन ल्याएका छौँ। धन्यवाद।
भन्छन् प्रभु अरे सदा घायल म आउँछु मेरा प्रभु कहाँ, तत्काल शीतलता पाउँछु उनैमा। घायल म आउँछु मेरा प्रभु कहाँ, तत्काल शीतलता पाउँछु उनैमा। यीशु हो
टाइम वेस्ट भयो, तर पनि आफ्नो छोरालाई भेटाइ छोडेको कुरा हामी देख्दछौँ, खोजेर निकालेको कुरा आज हामी देख्दछौँ। आऊ तपाईँ र म पनि हाम्रा प्रभुलाई हामी खोजौँ आन्तरिक हृदयबाट। प्रभु म तपाईँ कहाँ आउन चाहन्छु, तपाईँलाई म भेटाउन चाहन्छु। प्रभुले भन्नुहुन्छ प्रभुलाई भेटाउने समयमा तिमी आइहाल, उहाँको नजिक आइहाल।
नयाँ आशिषित भिडियो पाउनको लागि सब्सक्राइब, लाइक र यो घन्टी बजाउनु भयो भने तपाईँ कहाँ पहिला नै आउने।
तिम्रो जीवन ख्रीष्टसँग परमेश्वरमा लुकेको छ। तिमीहरू ख्रीष्टसँगै बिउतेका छौ भने माथिका कुराहरू खोज, जहाँ ख्रीष्ट पिताको दाहिने हातमा सिंहासनमा विराजमान छन्। जहाँ ख्रीष्ट पिताको दाहिने हातमा सिंहासनमा विराजमान छन्। तिमीहरू ख्रीष्टसँग। अपराध र पापमा मरेका थियौ, ख्रीष्टले जीवित पारेका छन्। अपराध र पापमा मरेका थियौ, ख्रीष्टले जीवित पारेका छन्। उनीसँग तिमीलाई बिउताएर, उनीसँग तिमीलाई बिउताएर स्वर्गीय स्थानहरूमा ख्रीष्टसँगै बसालेका छन्। स्वर्गीय स्थानहरूमा ख्रीष्टसँगै बसालेका छन्। तिमीहरू ख्रीष्टसँगै बिउतेका छौ भने माथिका कुराहरू खोज, जहाँ ख्रीष्ट पिताको दाहिने हातमा सिंहासनमा विराजमान छन्। जहाँ ख्रीष्ट पिताको दाहिने हातमा सिंहासनमा विराजमान छन्। तिमीहरू ख्रीष्टसँग। अब एउटा यही ठुलो गीतबाट 209, 209। यीशु हुन् चट्टान मेरा, बेसहाराका सहारा, बेसहारा भयासै खोज्दा प्रभु भन्छन् यसै सदा। बेसहारा भयासै खोज्दा प्रभु भन्छन् यसै सदा। आँधी बतास भुवरीमा डगमगिन्छ जीवन जहाँ, आँधी बतास भुमरीमा डगमगिन्छ जीवन जहाँ, ठोकिँदा यो पग पगमा हुन्छु निराश त्यो क्षणमा, छोड्छन् साथीले सारा बिन पारी, रहन्छन् प्रभु मात्र करुणा सहारी, छोड्छन् साथीले सारबिन पारी, रहन्छन् प्रभु मात्र करुणा छहारी। यीशु हुन् चट्टान मेरा, बेसहाराका सहारा, निसहाय भयासै खोज्दा प्रभु भन्छन् यसै सदा।
यो चाहिँ किन कालो देखाएको?
त्यस्तै हो, ओरिजिनलै हुन्छ, त्यस्तै हो, त्यो क्यामेरा ओरिजिनलै हुन्छ, जस्तो त्यस्तै हो।
निसहाय भयासै खोज्दा प्रभु भन्छन् यसै सदा।
कस्तो रहेछ है।
सफा छ नि क्वालिटी पनि।
यहाँ बेसी देखाउँछ।
जीवनका कटु क्षणमा रोदनमै तीत पलमा, जीवनका कटु क्षणमा रोदनमै तीत पलमा, तन र प्राणले हार खाँदा भन्छन् प्रभु अरे सदा, घायल म आउँछु मेरा प्रभु कहाँ, तत्काल शीतलता पाउँछु उनैमा। घायल म आउँछु मेरा प्रभु कहाँ, तत्काल शीतलता पाउँछु उनैमा। यीशु हुन् चट्टान मेरा, बेसहाराका सहारा, निसहाय भयासै खोज्दा प्रभु भन्छन् यसै सदा। निसहाय भयासै खोज्दा प्रभु भन्छन् यसै सदा।
विशेष गरिकन यो जुन चाहिँ सेवाकाई छ, अनि यस सेवाकाईको लागि परमेश्वरले मलाई एउटा भिन्दै एउटा थिम दिनुभएको छ र आजको हाम्रो यो सेवाकाईको थिम म भन्न सक्छु अथवा आजको हाम्रो यो सेवाकाईको विषय चाहिँ के हुनेछ भन्दा हुँदी चाहिँ तपाई र मबाट, तपाई र म अथवा हामी मानव जातिबाट अरू मान्छेले पाउन पर्ने चारवटा कुरालाई आज हामी ध्यान दिनेछौँ। तपाई र म हामीले प्रभुलाई पाइसके पश्चात चाहिँ परमेश्वरको वचन बाइबलमा धेरै जग्गा लेखिएको कुरा हामी पाउँछौँ कि लिनुभन्दा दिनु धन्य हो भनिकन प्रभुको वचन बाइबलमा लेखिएको छ। र हामी प्रभुको जनहरूले कहिले पनि कसैसँग भिख माग्दैन भनिकन आज प्रभुको वचन बाइबलमा लेखिएको कुरा हामी पाउँछौँ भने तपाई र म चाहिँ एउटा यस्तो खालको प्रभुको जनहरू हुनुपर्छ, हामीले चाहिँ अरूलाई चाहिँ असल असल कुराहरू दिन सक्नुपर्छ भनिकन बताउँदछ। जिउँदो मान्छेले मात्रै कसैलाई केही कुरो दिन सक्छ। यदि तपाई र मैले जीवनको बाटोमा आजको दिनसम्म पनि कसैले केही कुरो तपाई र मैले दिन सकिराखेका छैनौँ भने, उनीहरूको खाँचोलाई पूरा गर्न सकिराखेका छैनौँ भने तपाई र म एउटा मृतक मान्छे हौ, तपाई र म एउटा मरेको मान्छे हौ भनिकन हामी भन्न सक्छौँ। यसै कारण आज हामी थोरै समय चाहिँ एउटा तपाई र म अथवा हाम्रो जीवनद्वारा चाहिँ अरूले केही कुरो पाएको हुनुपर्छ भन्ने विषयमा चाहिँ हामी छोटो चर्चा गर्नेछौँ। अहिले भर्खरै तपाई र मैले यो प्रेरितको किताब 3 अध्यायको विशेष गरिकन 4 अनि 5 पदलाई चाहिँ तपाई र मैले यस जग्गामा पढ्यौँ। तर जब तपाई र मैले यो 3 अध्यायको 1 देखि लिएर 10 पदसम्म तपाई र मैले पढ्छौँ, यस जग्गामा हामी के पाउँछौँ भन्दा हुँदी चाहिँ यस जग्गामा दुईजना प्रभुको दास छ जसको नाम हो पत्रुस अनि यूहन्ना भनिकन आज भनिएको छ। र यो प्रभुको दास पत्रुस अनि यूहन्ना नियमित अनुसार चाहिँ दिनको 3 बजी चाहिँ मन्दिरमा प्रार्थना गर्नु गएको नक्सा यस जग्गामा हामी पाउँछौँ। अनि यो सुन्दर भन्ने फाटकमा, यो मन्दिरको एउटा फाटकमा चाहिँ एउटा लङ्गडो मान्छे यस जग्गामा पाएको कुरा, यस जग्गामा बसेर भिख मागेको कुरा आज हामी पाउँदछौँ। पछिबाट गएर यो मान्छेले पाउने कुराहरू पाएको कुरा चाहिँ हामी यस जग्गामा पाउँछौँ र यसलाई आज हामी बिस्तारै रूपमा थोरै समय हेर्नेछौँ। विशेष गरिकन हाम्रो थिम अनुसार चाहिँ यस जग्गामा हामी पाउँछौँ कि प्रभुको दास पत्रुस अनि यूहन्नाको जीवनबाट यो भिख माग्ने मान्छेले अथवा यो भिखारीले चाहिँ पाएका यो चारवटा कुरालाई आज हामी हेर्छौँ।
र तपाईँ र म पनि यस पृथ्वीमा जिराखेका छौँ, तपाईँ र म पनि प्रभुको सेवा गरिराखेका छौँ। परमेश्वरको यो चाहना हुन्छ, जुन कुरो चाहिँ पत्रुस अनि यूहन्नाको जीवनद्वारा यो भिख माग्ने मान्छेले, यो एउटा गरिब मान्छेले उनको जीवनमा ती कुरो प्राप्त गरे, सोही कुरो चाहिँ तपाईँ र मैले यस पृथ्वीमा रहेका मान्छेहरूलाई दिएको परमेश्वरले चाहना गर्नुहुन्छ, त्यो कुरो पुर्याएको परमेश्वरले चाहना गर्नुहुन्छ। मैले पढिराखेको थिएँ यस जग्गाबाट, यति मिठो मिठो कुराहरू रहेछ, यति स्वादिलो कुरा रहेछ, यति चाख लाग्दो कुरा रहेछ कि यो दुईजना प्रभुको दासको जीवनबाट चाहिँ यो भिखारीले, यो माग्ने मान्छेले चाहिँ चारवटा कुरा पाएको कुरा आज हामी देख्दछौँ। यसैले म फेरि पनि भनिराखेको छु, तपाईँ र म मान्छे भएर जन्मिएकोले, तपाईँ र म मान्छे भएर यस पृथ्वीमा जिराखेका छौँ, तपाईँ र मैले पनि यो संसारमा, यो उराट लाग्दो जग्गामा, यो एकदमै नमिठो अनि यो तितो जग्गामा अब तपाईँ र मैले पनि यो चारवटा कुरा यस पृथ्वीका मान्छेहरूलाई दिएको परमेश्वरले चाहना गर्नुहुन्छ, त्यो कुरो पुर्याएको परमेश्वरले चाहना गर्नुहुन्छ। त अब हामी सरसरी यो चारवटा कुरालाई आज हामी हेर्नेछौँ र केही फेरि परमेश्वरको वचन आत्माको अगुवाई भए अनुसार हामी हेर्नेछौँ। सबैभन्दा पहिलो कुरा, प्रभुको दास पत्रुस अनि यूहन्नाको जीवनबाट यो माग्ने मान्छेले पाएको पहिलो कुरा चाहिँ परमेश्वरको वचन बाइबल यही प्रेरितको किताब 3 अध्यायको 3 अनि 4 पदमा लेखिएको कुरा हामी देख्छौँ। कृपया पढ्नुहोस् भाइ।
जसले पत्रुस र यूहन्नालाई
जसले पत्रुस र यूहन्नालाई
मन्दिरभित्र पस्न लागेका देखेर
मन्दिर भित्र पस्न लागेका देख्नुभयो, भिख माग्यो।
भिख माग्यो। अनि पत्रुसले यूहन्नासित
पत्रुस अनि यूहन्नासित
त्यसमाथि ढिठ लगाएर
त्यसमाथि धित लगाएर हेर्दै भने, हामीतिर हेर,
हेर्दै भने, हामीतिर हेर। अनि उनीहरूबाट
उनीहरूबाट
केही कुरा पाउने आशा राख्दै
केही कुरा पाउने आशा राख्दै।
त्यसले उनीहरूप्रति ध्यान दियो।
हजुर, यस जग्गा हामी पाउँछौँ सबैभन्दा पहिलो यो माग्ने मान्छेले प्रभुको दास पत्रुस अनि यूहन्नाको जीवनबाट पाएको पहिलो कुरा चाहिँ उसले यस जग्गामा आशा पाएको कुरा आज हामी देख्दछौँ। पहिलो कुरो चाहिँ उसले आशा पाएको छ। यो भिख माग्ने मान्छेले, ऊ एउटा असहाय छ, ऊ हिँड्न पनि सक्दैन, उसले आज केही चाहेर पनि केही कुरो गर्न सक्दैन। तर यो जग्गामा कति स्वादिलो कुरा छ, उनीहरूको जीवनबाट चाहिँ यो एउटा आशा पाएको कुरा आज हामी देख्दछौँ। तपाईँ र म पनि यस पृथ्वीमा बाँचिराखेका छौँ, परमेश्वरको सेवा गरिराखेका छौँ र परमेश्वरको एउटा हृदयको चाहना हो कि तपाईँ र मेरो जीवनबाट पनि कसैले आशा पाएको परमेश्वरले चाहना गर्नुहुन्छ। कसैले तपाईँ र मेरो जीवनबाट निराशा पाएको परमेश्वरले चाहना गर्नुहुन्न। तपाईँ र मैले उनीहरूलाई निराश बनाएको परमेश्वरले चाहना गर्नुहुन्न। कि दुईजना प्रभुको दासले यो मान्छेलाई चाहिँ आशा दिएको कुरा आज हामी देख्दछौँ। के यस जग्गामा भन्छ, आज मलाई हेर, मलाई हेर भनेपछिबाट गएर यस जग्गामा हामी पाउँछौँ कि यी आज भिखारी मान्छेले आशा गरे भनिकन आज बताउँदछ। यो पृथ्वीमा धनको कमी छैन यी दिनहरूमा मान्छेकोमा, मानको कमी छैन यी दिनहरूमा मान्छेकोमा, डिग्रीको कमी छैन यी दिनहरूमा मान्छेकोमा, पैसा रुपियाँको कमी छैन यी दिनहरूमा मान्छेहरूकोमा, गाडी बङ्गला मोटर साइकल विभिन्न प्रकारका कुराहरूको कमी छैनन् मान्छेको जीवनमा। तर पनि सबै कुरा सम्पन्न छ मान्छेहरू। पदमा पद पाएको छ, इज्जतमा इज्जत पाएको छ, पैसामा पैसा पाएको छ, तर पनि विडम्बना, दुःख लाग्दो कुरा, मान्छेले आफ्ना मान्छे भएर पनि कसैलाई पनि आफ्ना आशा भन्ने कुरा दिन सकिराखेको छैन, एउटा साँच्चै होप भन्ने कुरा दिन सकिराखेको छैन। तर महान परमेश्वरको दास यी दुईजनाले यो मान्छेलाई चाहिँ आशा दिएको कुरा आज हामी देख्दछौँ। तपाईँ र मैले आफूले आफूलाई जाँचौँ, प्रभुलाई पाएको कति साल बितिसक्यो तपाईँ र म, कति धेरै भइसक्यो प्रभुलाई तपाईँ र मैले पछ्याएको। आजको दिनसम्म के एकजना मान्छेलाई तपाईँ र मैले कसैलाई एउटा आशा तपाईँ र मैले दिएका छौँ, के एउटा होप भन्ने कुरो तपाईँ र मैले दिएका छौँ? त्यसको सट्टामा तपाईँ र मैले निराशा त तपाईँ र मैले बनाइराखेका छैनौँ। उनीहरूको जीवनमा डिस्करेज हाल्ने काम त तपाईँ र मैले गरिराखेका छैनौँ। उनीहरूको जीवनमा तपाईँ र मैले अमिलोपन हाल्ने काम त तपाईँ र मैले गरिराखेका छैनौँ। यदि यसो गरिराखेका छौँ भने तपाईँ र म एउटा अभागा मान्छेहरू हौँ। यस पृथ्वीमा जिएर पनि कसैलाई आशा दिन नसक्ने मान्छे भएर तपाईँ र म जिराखेको कुरा आज हामी देख्दछौँ। मैले परमेश्वरको वचन बाइबल पढिराखेका थिएँ। प्रभुको वचन बाइबलमा हामी एकजना मान्छे पाउँछौँ जसले आफ्नो जीवनमा दुःखको समयमा आफ्नो साथीलाई, त्यो पीडाको समयमा, त्यो डरको समयमा, त्यो त्रासको समयमा आफ्ना साथीलाई चाहिँ त्यो आशा दिएको कुरा आज हामी देख्दछौँ।
त्यो साथीको नाम अरू कोही नभएर योनाथान, जोनाथान भन्ने साथी थियो। दाउदको जीवनलाई जब तपाईँ र मैले कोट्याउँछौँ, दाउदको जीवनलाई तपाईँ र मैले जब पनि हेर्छौँ, एक प्रकारको निराशमा परेको अवस्थामा छ, त्रास अनि भयले भरिएको अवस्थामा छ, सबै प्रकारको आँसुबाट भएर जाहिराखेको अवस्थामा छ। तर यस्तो बेलामा पनि प्रभुको दास जोनाथानले चाहिँ आफ्नो साथी दाउदलाई चाहिँ आशा दिएको कुरा आज हामी देख्दछौँ। तिमी मर्दैनौ, तिमी जिउँछौ भन्ने आशा दिएको कुरा आज हामी देख्दछौँ। आउनुहोस् भाइ, दया गरिकन पहिलो सामुएलको किताब 20 अध्यायको 1 अनि 2 पद तपाईँले पढिदिनुहोस्। पहिलो सामुएलको किताब 20 अध्यायको 1 अनि 2 पद तपाईँले कृपया पढिदिनुहोस्।
अनि दाउद रामाको नयोतबाट भागे र आएर योनातानको सामु भने, मैले के गरेको छु?
अनि दाउद र नयुतबाट भागे योनाथानको सामु भने, मैले के गरेको छु?
मेरो अपराध के हो?
मेरो अपराध चाहिँ के हो?
र तिम्रा बाबुको सामु मेरो पाप के हो?
तिम्रो बाबुको सामु मैले के पाप गरेको छु?
र उहाँले मेरो प्राण लिन
उहाँले मेरो प्राण लिन खोज्दै हुनुहुन्छ।
खोज्दै हुनुहुन्छ। अनि तिनले उनलाई भने,
योनाथान जोनाथानले दाउदलाई भने, होइन साथी, तिमी कदापि मर्ने छैन।
होइन, तिमी कदापि मर्ने छैनौ।
यो कस्तो ठुलो आशा। प्रभुको दास दाउद निराशमा छ, उनी हताशमा छ, सबै प्रकारको टेन्सन उसको जीवनमा छ, सबै प्रकारको फिक्री उसको जीवनमा छ, चिन्ता उसको जीवनमा छ। तर आज उनले पनि आफ्नो साथीलाई आशा दिएको छ, ओ अब मेरो बाउले तिमीलाई मारिदिइहाल्छ, तिमी मर्छौ साथी, अब तिमी भागा, अब तिमी खत्तम भयो, तिम्रो जिन्दगीको सब कुरो लुट्यो, तिम्रो भविष्य डामाडोल भयो। यस जग्गामा भनेको छैन साथी, मेरो बाउको हातबाट तिमी मर्दैनौ। कति ठुलो आशा। अझै अर्को कुरा हामी देख्छौँ, आउनु दया गरिकन भाइ, पहिलो सामुएल 23 अध्यायको 16 अनि 17 पदमा पनि यो प्रकारको आशा दिएको कुरा आज हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदो रहेछौँ। कृपया पढ्नुहोस् भाइ।
अनि साउलका छोरा योनातान उठेर वनमा दाउद कहाँ गए र उनको हात परमेश्वरमा बलियो बनाइदिए।
अनि साउलका छोरा योनाथान उठेर वनमा दाउद कहाँ गए, उनको हात, उसको हात चाहिँ परमेश्वरमा बलियो बनाइदियो। बल घटेको अवस्था थियो उसको, तर उनी गइकन त्यो आशा देखाएर, उसलाई त्यो आशा दिएर चाहिँ पूर्ण प्रकारले बलियो बनाइदियो भनिकन आज बताउँदछ। तपाईँ र म कस्तो प्रकारले जिराखेका छौँ, हामीले आफूले आफूलाई जाँचौँ यो घडी, कि तपाईँ र मैले कसैलाई निराशमा परिणत गरिदिएका छैनौँ, उनीहरूलाई निराश बनाइराखेका छैनौँ। आज हामी सुन्छौँ, आज हामी देख्छौँ, आफ्नै साथीले आफ्नै साथीलाई निराशा बनाउँछ, सबै प्रकारको हताशमा उनीहरूको जीवन हालिदिन्छ। यो कति दुःख लाग्दो कुरा हो, कति नमिठो कुरा हो, कति तितो कुरा हो। तर यस जग्गामा एउटा माग्ने मान्छेलाई प्रभुको दास पत्रुसले, यूहन्नाले एउटा आशा दिएको कुरा आज हामी देख्दछौँ। आज तपाईँ र म यो गरौँ, हामीले पनि कसैलाई निराशमा परिणत गरौँ नगरौँ, तपाईँ र म एउटा आशा दिने मान्छे भएर जिउँ, जसले गर्दा हुँदी मृत्युपछि पनि तपाईँको र मेरो एउटा मिठो स्मरण आज बन्नेछ। पहिलो कुरा। दोस्रो चाहिँ प्रभुको दास पत्रुस अनि यूहन्नाले उनलाई के दिए? यो जुन चाहिँ गरिब मान्छेलाई, यो माग्ने मान्छेलाई के दियो? दोस्रो दिएको कुरा चाहिँ हामी प्रेरितको किताब 3 अध्यायको 7 पदमा हामी पाउँछौँ। कृपया भाइ पढ्नुहोस्।
अनि त्यसलाई दाहिने हातमा समातेर
अनि त्यसलाई दाहिने हातमा समातेर तिनले त्यसलाई जुरुक्कै उठाए, तुरन्तै पाउ
तिनले त्यसलाई जुरुक्क उठाए। अनि तुरन्तै त्यसका पाउ र गोली गाँठाका हड्डीहरूमा बल पस्यो।
गोली गाँठाका हड्डीहरूमा बल पस्यो। दोस्रो कुरा चाहिँ आफ्नो हात दिएको कुरा आज हामी देख्दछौँ, आफ्नो साथ दिएको कुरा आज हामी देख्दछौँ। अनि उसको त्यो पाएको हातद्वारा चाहिँ यो मान्छेले चाहिँ बल पायो भनिकन आज बताउँदछ, चङ्गाई पायो भनिकन आज बताउँदछ। आज हाम्रा प्रिय प्रभुका जनहरू एक प्रकारको कष्टदायक अवस्थामा छ, हिँड्न नसक्ने अवस्थामा छ, धर्मरिराखेको अवस्थामा छ, गरिबीको अवस्थामा छ, रोदनमय अवस्थामा छ। के तपाईँ र मैले कसैलाई त्यो हात तपाईँ र मैले दिइराखेका छौँ? कसैलाई तपाईँ र मैले त्यो साथ दिइराखेका छौँ? प्रभुको दासले यस जग्गामा हामी देख्छौँ, उनको त्यो हात दियाइद्वारा, उनको त्यो साथ दियाइद्वारा चाहिँ यो मान्छेले बल पायो, विशेष गरिकन बल पायो भनिकन आज बताउँदछ, त्यो शक्ति पायो भनिकन यस जग्गामा बताएको कुरा आज हामी देख्दछौँ। आज तपाईँ र म हाम्रो प्रियहरू पीडित अवस्थामा, दुःखमय अवस्थामा, आँसु झारिराखेको अवस्थामा, गरिबीको अवस्थामा आज यहाँहरू रहेका छन्।
र तपाईँ र मैले एउटा पाठ आज सिक्नुपर्छ यो सेवकाईहरूद्वारा। प्रभुको दास योना अनि पत्रुसले यो मान्छेलाई आफ्नो हात दिए, यो मान्छेलाई आफ्नो साथ दिए, जसले गर्दा हुँदी यो बल उनले पाएको कुरा हामी देख्दछौँ, यो शक्ति उनले चाहेको हामी देख्दछौँ। आज धेरै जग्गाहरूमा तपाईँ र मेरो हात चाहिएको छ कसैलाई, तपाईँ र मेरो साथ चाहिएको छ कसैलाई। तपाईँ र मैले के आफ्नो हात दिन तपाईँ र म पछि हटेका छैनौँ? कसैलाई बल दिन तपाईँ र म पछि हटिराखेका छैनौँ? हटेका छौँ, हटेका छौँ तपाईँ र म। यसैले परमेश्वरले तपाईँ र मसँग बात गरेका हुन्। आज तपाईँ र म पनि प्रभुको दास योना अनि पत्रुस जस्तै हौँ कि आज कसैलाई साथ दिने, कसैलाई आफ्नो हात दिएर आज उनीहरूलाई बलियो पारिदिने। परमेश्वरको वचन बाइबलमा आज हामी पाउँछौँ, एकजना महान परमेश्वरको दास छ, जसको नाम हो मोशा, जसको नाम हो मोशा, जसले आफ्नो चेला हामी भन्न सक्छौँ, आफ्नो सर्भेन्ट हामी भन्न सक्छौँ, उनको सहयोगीलाई चाहिँ ठुलो बल दिएको कुरा हामी देख्दछौँ, ठुलो साहस दिएको कुरा आज हामी परमेश्वरको वचन बाइबल आउनुहोस् भाइ, व्यवस्था विवरणको किताब 31 अध्यायको 7 पदमा उनी मर्नभन्दा अघि एउटा बल दिएको कुरा हामी देख्छौँ, एउटा साथ दिएको कुरा हामी देख्छौँ, हिम्मत दिएको कुरा हामी देख्छौँ, साहस दिएको कुरा हामी देख्दछौँ। कृपया पढ्नुहोस् भाइ।
तर मोशाले यहोशूलाई बोलाए र सारा इजरायलको सामु तिनलाई भने, बलियो हौ र खुब साहसी हौ।
तर मोशाले यहोशूलाई बोलाए, यो सारा इजरायलको सामु, हजुर हजुर, तिमी बलियो होस्, तिमी साह्रै साहसी हौ भनिकन आज बताउँदछ। यो साहस, यो हिम्मत अनि यो बल दिएको कुरा आज हामी देख्दछौँ। यसरी आज परमेश्वरले तपाईँ र मलाई सहायता गरेको होस्। आज परमेश्वरले यो वचनद्वारा हामीसँग बात गर्न चाहेको छ। आजको दिनसम्म तपाईँ र मैले कसैलाई साथ दिएका छैनौँ भने, कसैलाई तपाईँ र मैले छिछि दूर दूर गरिराखेका छौँ भने, उनीहरूलाई पन्स्याउने काम तपाईँ र मैले गरिराखेका छौँ भने, कसैलाई तपाईँ र मैले आफ्नो हात दिन तपाईँ र मैले चाहँदैनौँ भने, आज तपाईँ र मैले निर्णय गर्नुपर्छ, प्रभु तपाईँको दास योनाले, पत्रुसले ती दिनमा त्यो लङ्गडा मान्छेले आफ्नो हात दिएको रहेछ, जसले गर्दा उसले बल प्राप्त गर्यो, म दिन चाहन्छु। प्रभुको दास योना अनि पत्रुसले आशा दिए, त्यो आशा अब म दिन चाहन्छु। तपाईँ मैले भन्नुपर्छ। तेस्रो, थर्ड कुरा, प्रभुको दास योना अनि पत्रुसद्वारा यो माग्ने मान्छेले पाएको तेस्रो कुरो चाहिँ तपाईँ र मैले यो 3 अध्यायको 8 अनि 9 पदमा हामी पाउँछौँ। कृपया पढिदिनुहोस् भाइ।
अनि त्यो बुरुक्क उफ्रिएर उभियो
अनि त्यो बुरुक्क उफ्रेर उभियो, हिँड्यो, हिँड्दै उफ्रँदै
र हिँड्यो, अनि हिँड्दै उफ्रदै र परमेश्वरको प्रशंसा गर्दै मन्दिरभित्र उनीहरूसितै पस्यो।
परमेश्वरको प्रशंसा गर्दै। यस जग्गामा हामी देख्छौँ कि प्रभुको दासको एउटा शब्दद्वारा उनी एकदमै उसको शरीरमा बल आयो अरे, अनि यस जग्गामा भन्छ उफ्रियो अरे, अनि मन्दिरभित्र उफ्रँदै गाउँदै परमेश्वरको प्रशंसा गर्दै यो लङ्गडे मान्छे परमेश्वरको घरभित्र पस्यो। भन्नुको अर्थ चाहिँ प्रभुको दासद्वारा यो लङ्गडो मान्छेले चाहिँ जिन्दगीमा कहिले नपाएको त्यो असीम आनन्द पाएको कुरा हामी देख्दछौँ। जीवनमा कहिले नपाएको त्यो ठुलो आनन्द उसले पाएको छ, त्यो ठुलो रमाहट उसले यस जग्गामा पाएको कुरा आज हामी देख्दछौँ। तपाईँ र मेरो जीवनद्वारा पनि कसैले यो प्रकारको रमाहट पाएको परमेश्वरले चाहना गर्नुहुन्छ, यो प्रकारको आनन्द पाएको चाहना गर्नुहुन्छ। कयौँ सालदेखि, 1 साल होइन, 2 साल होइन, 3 साल होइन, 4 साल होइन, कयौँ सालदेखि यो मान्छेले आफ्नो जीवनमा आनन्द गुमाएको थियो। कयौँ सालदेखि यो मान्छेले आफ्नो जीवनमा त्यो रमाहट गुमाएको थियो, त्यो ठुलो सुख उसले गुमाएको थियो। तर प्रभुको दासको जीवनद्वारा त्यो आनन्द उसले पाएको छ, त्यो खुसी उसले पाएको छ, उसले हराएको हरेक कुरा चाहिँ उसले पाएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ। हुनसक्छ हाम्रो वरिपरि कति यस्ता प्रियहरू छन् जसले आफ्नो जिन्दगीमा त्यो आनन्द गुमाएको छ, त्यो शान्ति गुमाएको छ। हाम्रो सोसाइटीभित्र थुप्रै आनन्द गुमाएका मान्छेहरू बसिराखेका छन्, हाम्रो मण्डलीभित्र थुप्रै आनन्द गुमाएका मान्छेहरू बसिराखेका छन्। आज हाम्रो छिमेकीहरू पनि त्यो आनन्द गुमाएका मान्छेहरू छन्। तर अब तपाईँ र मैले यस्तो काम गर्नुपर्छ, यस्तो सेवा तपाईँ र मैले गर्नुपर्छ जसले गर्दा हुँदी उनीहरूले गुमाएको त्यो आनन्दलाई चाहिँ तपाईँ र मैले फर्काउन सक्नुपर्छ। यस जग्गामा प्रभुको दास पाउल, प्रभुको दास एकदमै पत्रुस अनि यूहन्नाले चाहिँ त्यो आनन्द, त्यो रमाहट, त्यो खुसी चाहिँ आज उनलाई दिएको कुरा आज हामी देख्छौँ। परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ, एकजना मान्छे छ जसले पनि जिन्दगीको त्यो क्षणमा प्रभुको दास पावलको जीवनमा त्यो गुमाएको आनन्द फर्काइदियो भनिकन आज बताउँदछ। आउनुहोस् भाइ, दया गरिकन यो कुरा हामी दोस्रो कोरिन्थी किताब 7 अध्यायको 6, 5 अनि 6 पदमा लेखेको छ। मेरो कष्टको बेलामा, मेरो पीडाको बेलामा, मेरो दुःखको बेलामा तीतसको आवाईद्वारा त्यो आनन्द फर्क्यो भनिकन आज बताउँदछ। एउटा जवान तीतसको जिन्दगीद्वारा प्रभुको दास पावलले त्यो ठुलो आनन्द प्राप्त गरेको कुरा आज हामी पाउँदो रहेछौँ। कृपया पढ्नुहोस् भाइ।
किनकि जब हामी मेसिडोनियामा आयौँ तब हाम्रो शरीरले कुनै चैन पाएन, तर हामी चारैतिरबाट सङ्कटमा पर्यौँ।
जब हामी मेसिडोनियामा आयौँ तब हाम्रो शरीरले चाहिँ चैनै पाएन, तर हामी सङ्कटमा पर्यौँ, बाहिर लडाईँहरू थिए, डरहरू थिए, त्यसो भए तापनि निराशामा परेकाहरूलाई
बाहिर लडाईँहरू थिए, भित्र डरै डर। त्यसो भए तापनि निराशामा परेकाहरूलाई सान्त्वना दिनुहुने परमेश्वरले तीतसको आगमनद्वारा हामीलाई सान्त्वना दिनुभयो।
सान्त्वना दिलाउने परमेश्वरले तीतसको आगमनद्वारा त्यो आनन्द, त्यो सान्त्वना दिनुभयो। यही 7 अध्यायको 13 पद पनि फेरि पढिदिनुहोस् भाइ, अति मिठो पद लेखेको कुरा हामी पाउँछौँ, कृपया पढ्नुहोस्।
यसै कारण तिमीहरूले सान्त्वना पाएकोमा हामीले सान्त्वना पाएका छौँ।
यसै कारण तिमीहरूले सान्त्वना पाएकोमा सान्त्वना पाएका छौँ,
तीतसको आनन्दको कारणले
तीतसको आवाईको त्यो आनन्दको कारणले
झन साह्रै आनन्दित भएका छौँ।
झन् साह्रै आनन्दित भएका छौँ। हेर्नुहोस् कस्तो मिठो कुरा हामी देख्दछौँ। तीतस जस्तो जवानको एउटा आवाईद्वारा प्रभुको दास पावल जब पनि निराशमा थिए, हताशमा थिए, एकदमै आज उनी मुर्झाएको अवस्थामा थियो, तर प्रभुको दास तीतसको आवाईद्वारा त्यो आनन्द पायो भनिकन बताउँदछ, त्यो रमाहट पायो भनिकन आज बताउँदछ, त्यो खुसी आज पायो भनिकन आज बताउँदछ। प्रभुको दास तीतसले पनि प्रभुको दास महान पावललाई त्यो खुसी, त्यो रमाहट, त्यो आनन्द दिन सकेको कुरा हामी देख्छौँ। तर तपाईँ र मैले आफ्नो जीवनमा यो रमाहट तब मात्र दिन सक्छौँ, यो आशा तब मात्र दिन सक्छौँ, यो सब प्रकारको बल त्यति बेलामा तपाईँ दिन सक्छौँ जब तपाईँ र मेरो भित्रभित्र आनन्द हुन्छ। प्रभुको वचन बाइबलमा हामी देख्छौँ। आज तपाईँ र मैले हेरौँ के हाम्रो उपस्थितिद्वारा, हाम्रो अवाईद्वारा के कसैले त्यो आनन्द पाएको छ, आज के त्यो ठुलो रमाहट पाएको छ, के त्यो ठुलो मिठास आज प्राप्त गरेको छ। प्रभुको दास पत्रुस अनि यूहन्नाद्वारा यो लङ्गडो मान्छेले जीवनमा पाएको यो ठुलो असीम आनन्द पाएको कुरा हामी देख्छौँ, यो रमाहट पाएको कुरा आज हामी देख्छौँ। र अन्तिम कुरा, प्रभुको दास पावल, माफ गर्नुहोस्, प्रभुको दास यूहन्ना अनि पत्रुसको जीवनद्वारा यो लङ्गडो मान्छेले पाएको अन्तिम कुरा चाहिँ हामी परमेश्वरको वचन बाइबल यही प्रेरितको किताब 3 अध्यायको 10 अनि 11 पदमा हामी पाउँछौँ। कृपया भाइ पढिदिनुहोस्।
अनि मन्दिरको सुन्दर ढोकामा भिखका निम्ति बस्ने चाहिँ त्यही रहेछ भनी तिनीहरूले चिने।
मन्दिरको सुन्दर ढोकामा भिखका निम्ति त्यही मान्छे रहेछ भन्ने तिनीहरूले चिने, त्यसका निम्ति जे भएको थियो त्यसले गर्दा अचम्म र ताजुब माने।
अनि त्यसका निम्ति जे भएको थियो त्यसले गर्दा तिनीहरूले अचम्म र ताजुब माने।
यस जग्गामा हामी देख्छौँ थुप्रै मान्छेले यो मान्छेले यो त एकदमै लङ्गडो मान्छे यस जग्गामा भिख मागिराखेको थियो र सबैजना ताजुब मान्यो भनिकन बताउँदछ। भन्नुको अर्थ चाहिँ प्रभुको दासको जीवनहरूद्वारा यो मान्छेले चाहिँ एउटा असल टेस्टमनी पाएको कुरा हामी देख्छौँ, असल साक्षी पाएको हामी देख्छौँ, असल गवाही पाएको कुरा आज हामी देख्दछौँ कि प्रभुको दासको जीवनद्वारा जब पनि उनले यो कुरा प्राप्त गरे, यो मान्छे पनि अरूको लागि चाहिँ एउटा टेस्टमनी भएको हामी देख्दछौँ, एउटा साक्षी भएको कुरा आज हामी देख्दछौँ। र भन्नुको अर्थ यही नै हो, प्रभुको दास पत्रुस अनि यूहन्नाद्वारा उसले असल टेस्टमनी प्राप्त गर्ने जीवनमा पाएको कुरा आज हामी देख्छौँ। टेस्टमनी भन्ने कुरा अति इम्पोर्टेन्ट कुरा हो। टेस्टमनी भन्ने कुरा अति महत्त्वपूर्ण कुरा हो। आज के तपाईँ र मेरो जीवनद्वारा कसैले असल गवाही पाइराखेको छ, असल साक्षी प्राप्त गरिराखेको छ? चारैतिर बिग्रिएको गवाहीहरू, चारैतिर भस्म भएको गवाहीहरू एकले एकअर्काको सुनिराखेको छ। हाम्रो जीवनद्वारा अरूले असल साक्षी, हाम्रो असल साक्षीलाई प्राप्त गर्न पर्नेमा, त्यो गवाहीलाई प्राप्त गर्न पर्नेमा आज त्यो कुरो नपाएको कुरा हामी देख्दछौँ। यसैले आऊ तपाईँ र मैले सोच्छौँ के तपाईँ र मेरो जीवनद्वारा अरू मान्छेले, हाम्रो मण्डलीका प्रियहरूले, हाम्रो मण्डलीका जवानहरूले, हाम्रो मण्डलीका एकदमै वृद्धहरूले, हाम्रो मण्डलीका बालकहरूले के हाम्रो जीवनद्वारा यो आशा पाइराखेको छ? के कसैले यो बल पाइराखेको छ? के कसैले यो साक्षी पाइराखेको छ? के कसैले यो आनन्दलाई प्राप्त गर्न सकिराखेको छ? तर प्रभुको दासहरू सफल बने। प्रभुको दासले यो चारवटा कुरा चाहिँ एउटा भिख माग्ने मान्छेलाई दिएर अरूको अघि यो मान्छेलाई साक्षी बनाउनुमा सफल भएको कुरा आज हामी देख्दछौँ। अब दोस्रो कुरा हामी छोटकारीमा हामी देख्दछौँ। प्रभुको दास पावलले, माफ गर्नुहोस्, प्रभुको दास पत्रुस अनि यूहन्ना के कारणले गर्दा हुँदी चाहिँ अरूलाई एउटा साक्षी दिने मान्छे बन्न सक्यो? के कारणले गर्दा हुँदी चाहिँ अरूलाई एउटा आनन्द दिने मान्छे बन्न सक्यो, अरूलाई बल दिने मान्छे बन्न सक्यो, अरूलाई यो आशा दिने मान्छे बन्न सक्यो? परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ एउटै कारण परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ। उनले भन्छ हाम्रोमा सुन र चाँदी त केही पनि छैन, तर एउटा कुरो छ जुन कुरोले चाहिँ तिमीलाई उठाउन सक्छ भनिकन आज बताउँदछ। कृपया पढ्नुहोस् भाइ, 3 अध्यायको कहाँ लेखेको छ यो कुरा हामी 6 पदमा कृपया पढ्नुहोस्।
6 पद। तब पत्रुसले भने, चाँदी र सुन त मसँग छैन, तर मसँग जे छ
पत्रुसले भने, चाँदी र सुन त मसँग छैन, तर जो मसँग चाहिँ जे छ म तिमीलाई दिन्छु,
त्यो म तिमीलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाममा
नासरतका यीशु ख्रीष्टको नाममा।
उठ र हिँड।
यो सबै कुराहरू दिन सक्नुको पछाडि, यो आशा दिन सक्नुको पछाडि, यो बल दिन सक्नुको पछाडि, यो सामर्थ्य दिन सक्नुको पछाडि, यो गवाही दिन सक्नुको पछाडि चाहिँ कारण चाहिँ के रहेछ, के कुरो रहेछ भन्दा चाहिँ नासरतको यीशुको नाम अथवा नासरतको यीशु चाहिँ उनीहरूको साथमा भएकोले भनिकन आज बताउँदछ। आज तपाईँ र मैले किन कसैलाई त्यो आशा दिन सकिराखेका छैनौँ? आशाको सट्टामा निराश तपाईँ र मैले दिन्छौँ। तपाईँ र मैले किन यी दिनहरूमा एकले एकअर्कालाई बल दिन सकिराखेका छैनौँ? बल दिनुको सट्टामा तपाईँ र मैले उनीहरूलाई बलहीन बनाउने काम तपाईँ र मैले गरिराखेका छौँ। के कारण तपाईँ र मैले आजको दिनसम्म कसैलाई त्यो खुसी, त्यो आनन्द दिन सकिराखेका छैनौँ? खुसीको सट्टामा तपाईँ र मैले निराश बनाइराखेका छौँ। उनीहरूको त्यो खुसीलाई तपाईँ र मैले हत्या गर्ने काम गरिराखेका छौँ। कसरी, के कारण तपाईँ र मैले कसैलाई असल साक्षी दिन सकिराखेका छैनौँ? कारण एउटै हुन्छ, नासरतको यीशु ख्रीष्ट तपाईँ र मेरोमा नभएको खण्डमा। प्रभुको दास पत्रुस अनि यूहन्नाको जीवनमा प्रभु यीशु ख्रीष्ट भएको खण्डमा यो लङ्गडो मान्छेलाई यो चारवटा कुरा दिन सफल भए। तपाईँ र म पनि यदि कसैलाई यो चारवटा कुरा तपाईँ र मैले दिन चाहन्छौँ भने हामीले दिनुपर्छ पनि। दिनका लागि चाहिँ नासरतको यीशु ख्रीष्ट चाहिँ तपाईँ र मेरो साथमा हुनुपर्छ। उहाँ चाहिँ तपाईँ र मेरो साथमा हुनुपर्छ। उहाँलाई चाहिँ तपाईँ र मैले आफ्नो शरण स्थान बनाएको हुनुपर्छ। तर यी दिनहरूमा हामीले हाम्रा परमेश्वरलाई तपाईँ र मैले गुमाएका छौँ, तपाईँ र मैले हराएका छौँ। उहाँ आज हाम्रो साथमा हुनुहुन्न। उहाँले आज तपाईँ र मलाई अगुवाई गर्न सकिराखेका छैनौँ। उहाँ तपाईँ र मेरो साथमा हुनुहुँदो त अवश्य पनि तपाईँ र मेरो जीवन, तपाईँ र मेरो जीवनबाट अरूले आशा पाउने थिए, तपाईँ र मेरो जीवनबाट अरूले जीवन पाउने थिए, त्यो साक्षी तपाईँ र मैले मेरो जीवनबाट पाउने थिए। तर नासरतको यीशु ख्रीष्टलाई तपाईँ र मैले गुमाएका छौँ। अब हामी हेरौँ के कारणले गर्दा हुँदी तपाईँ र मैले हाम्रा परमेश्वरलाई गुमाउन सक्छौँ। के कारणले गर्दा हुँदी हाम्रा परमेश्वर नासरतका यीशुलाई तपाईँ र मैले हराउन सक्छौँ, जसले गर्दा हुँदी यो चारवटा कुरा तपाईँ र मैले आफ्नो जीवनबाट कसैलाई दिन सक्दैनौँ। परमेश्वरको वचन बाइबलमा मैले अघिबाट पनि यो कुरो प्रचार गरिसकेको छु। प्रभुको वचन बाइबलमा हामी देख्छौँ प्रभुको आफ्नै आमा आफ्नै पिताले पनि जीवनको बाटोमा यो नासरतको येशूलाई गुमाएको छ, नासरतको यीशुको नामलाई आज गुमाएको छ। यो कुरा हामी लूकाको किताब 2 अध्यायको, कृपया तपाईँले पढिदिनुहोस् भाइ, तपाईँले दया गरिकन 42 लाई तपाईँले पढिदिनुहोस् त। यस जग्गामा हामी देख्छौँ कि प्रभुको दास, प्रभुको आफ्नै आमा र बुबाले प्रभु यीशु ख्रीष्टलाई यस जग्गामा गुमाएको छ, जसले गर्दा हुँदी उनले अरूलाई आशा दिन सकिराखेको छैन, असल गवाही दिन सकिराखेको छैन, अरूलाई आनन्द दिन सकिराखेको छैन, कारण उसकै जीवनद्वारा त्यो आनन्द गुमाएको कुरा हामी देख्छौँ। तपाईँले पढिदिनुहोस् दया गरिकन 41 अनि 42 पदलाई नै पढिदिनुहोस् भाइ।
अब उहाँका बाबुआमा हरेक वर्ष निस्तार चाडको समयमा यरूशलेम जान्थे।
अनि उहाँका बाबु आमा निस्तार चाडको समयमा यरूशलेम जान्थे।
अनि जब उहाँ 12 वर्षका हुनुभयो तब चाडको रीति अनुसार उहाँहरू माथि यरूशलेम जानुभयो।
12 वर्षका हुनुभयो, चाडको रीति अनुसार माथि यरूशलेम जानुभयो।
अनि दिनहरू पुरा गरिसक्नु भएपछि उहाँहरू फर्कनुहुँदा बालक येशू यरूशलेममा रहनुभयो।
हजुर, फर्कनु हुँदा यस जग्गामा हामी पाउँछौँ प्रभुको आफ्नै आमा र बुबा चाहिँ आफ्नो घर फर्किएको छ, तर बालक यीशु चाहिँ यरूशलेममा। यस जग्गामा हामी पाउँछौँ कि प्रभुको आफ्नै बुबा अनि आमाले यस जग्गामा आफ्ना छोरालाई अथवा नासरतको यीशुलाई गुमाएको कुरा आज हामी पाउँदछौँ। के कारणले चाहिँ आज उनले गुमाए? आज तपाईँ र मैले पनि यही कारणले गर्दा हुँदी गुमाएका छौँ, जसले गर्दा हुँदी कसैलाई पनि यो चारवटा असल कुरो दिन सकिराखेका छैनौँ। परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ, हरेक वर्ष यिनीहरू कन्भोकेसनमा जान्थ्यो रहेछ, स्पेसल मिटिङमा जान्थ्यो रहेछ, पर्वको समयमा जान्थ्यो रहेछ। पहिलो उनको आफ्नै बुबा र आमाले नासरतको यीशुलाई गुमाउनुको पहिलो कारण चाहिँ यो भिडमा, यो क्राउडमा, यो यरूशलेमको पर्वको क्राउडमा, यो कन्भोकेसनको क्राउडमा चाहिँ आज व्यस्त रहेको कारणले गर्दा हुन्थ्यो, बिजिनेसको कारणले गर्दा हुन्थ्यो, यस जग्गामा आफ्नै छोरालाई गुमाएको कुरा आज हामी देख्छौँ। आज तपाईँ र म पनि अति व्यस्त भएका छौँ। तपाईँ र मलाई परमेश्वरलाई समय दिने समय छैन। तपाईँ र मैले जुन प्रकारले प्रार्थना गर्ने समय छैन तपाईँ र मेरोमा। पूर्ण प्रकारले तपाईँ र मैले येशूलाई गुमाएका छौँ। तपाईँ र म पनि विभिन्न प्रकारको भिडमा पसेका छौँ। कामको भिडमा पसेको खण्डमा तपाईँ र मैले येशूलाई गुमाएका छौँ। आज तपाईँ र म विभिन्न प्रकारको अध्ययन स्टडीको भिडमा तपाईँ र म पसेका छौँ। त्यति मात्र होइन, विभिन्न प्रकारको मोबाइलबाट निस्किने फ्रेन्डसिपको भिडमा तपाईँ र म पढिकन येशूलाई तपाईँ र मैले गुमाएका छौँ। तपाईँ र म अभिलाषाको भिडभित्र तपाईँ र म पसिकन तपाईँ र मैले येशूलाई गुमाएका छौँ। त कसरी अरूलाई आशा दिन सक्छौँ? कसरी अरूलाई त्यो आनन्द दिन सक्छौँ? यिनले भनिराखेको छ, नाश हाम्रोमा सुन छैन, चाँदी छैन, हिरा छैन, मोती छैन, पैसा छैन, तर नासरतको यीशु चाहिँ हाम्रोमा छ। तर तपाईँ र मैले आज भन्न सकिराखेका छैनौँ नासरतको यीशु मेरो साथमा हुनुहुन्छ। कारण तपाईँ र म यो भिडको व्यस्तताले गर्दा हुँदी, यो भिडमा तपाईँ र म पढेको खण्डमा तपाईँ र मैले यीशुलाई चाहिँ के गरी पठाएका छौँ? तपाईँ र मैले गुमाई पठाएका छौँ। यसैले आऊ, तपाईँ र म व्यस्त बनेका छौँ भने अब यो यीशुलाई तपाईँ र मैले गुमाएका छौँ, तपाईँ र मैले उहाँलाई फिर्ता ल्याउनु पर्छ। उनको आमा बाउले पनि खोजी खोजी फिर्ता ल्याएको कुरा आज हामी पाउँछौँ। पहिलो कारण व्यस्तताले गर्दा हुन्थ्यो। दोस्रो चाहिँ उनको आमा अनि बुबाले कसरी चाहिँ गुमाएको रहेछ, 44 तपाईँले पढिदिनुहोस् भाइ।
तर उहाँ यात्रीहरूकै दलमा हुनुहुन्छ
तर उहाँ यात्रीहरूकै दलमा हुनुहुन्छ भनिकन
होला भन्ने सम्झी उनीहरू एक दिनको बाटो हिँडे।
होला भने सम्झी एक दिनको बाटो हिँडी यात्रीहरूकै दलमा छन् होला भनेर चाहिँ यात्रा या वास्तै नगरिकन, सोधखोज नगरिकन उनीहरू हिँडिराखे। भन्नुको अर्थ चाहिँ भ्रमको कारणले गर्दा हुँदी आफ्नै आमा र बुबाले आफ्नो छोरालाई गुमाएको छ। कन्फ्युजन यस जग्गामा भएको छ, भ्रममा उनीहरू परेको छ। अहिले यी दिनहरूमा चारैतिर कन्फ्युजन, विश्वको कुनै पनि जग्गामा कन्फ्युजन छ। भ्रममा तपाईँहरूमा परेका छौँ, झुट्टा शिक्षाको भ्रममा, झुट्टा मान्छेको भ्रममा। अनि यो भ्रमको कारणले गर्दा हुँदी चाहिँ तपाईँ र म भएका छौँ। तपाईँ र म यो भ्रमको कारणले गर्दा हुँदी चाहिँ आज तपाईँ र मैले पनि प्रभु यीशु ख्रीष्टलाई आज तपाईँ र मैले गुमाएका छौँ। हामी भ्रममा नपडौँ, हामी कन्फ्युजनमा नबसौँ। परमेश्वरले कन्फ्युजनमा बसेको परमेश्वरले चाहना गर्नुहुन्न। भ्रममा पर्यो आमा र बुबा। तेस्रो कारण चाहिँ के कारण आज उनले गुमाए? परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ, आफ्नो छोरा नासरतको येशू जो हुनुहुन्थ्यो उहाँसँग कैयौँ दिनसम्म डिस्टेन्स बसेकोले भनिकन आज बताउँदछ। उनको नजिकमा आज उनी बस्न सकेन, टाढो बसेको कुरा आज हामी देख्दछौँ। आज तपाईँ र म पनि यदि डिस्टेन्स मेन्टेन गर्छौँ तपाईँ र म येशू ख्रीष्टसित, यी दिनहरूमा यही शब्द सुनिन्छ, डिस्टेन्स मेन्टेन गर्नुपर्छ, डिस्टेन्स मेन्टेन गर्नुपर्छ, कोरोना भाइरसको कारण हो यो, हामीहरू एकदम सोसल डिस्टेन्स। तपाईँ र म बसौँ ठिकै छ डिस्टेन्स, तर तपाईँ र मेरो मन भन्ने कुरो डिस्टेन्स हुनु हुँदैन। तपाईँ र मेरो मन चाहिँ जोडिएको हुनुपर्छ। तर यस जग्गामा हामी देख्छौँ हाम्रो प्रभु यीशु ख्रीष्टको आफ्नै आमा र बुबा जो चाहिँ आफ्नो छोरासित शरीरमा पनि डिस्टेन्स बसेको छ र यिनी चाहिँ फिजिकली पनि स्पिरिचुअली पनि आज उनीहरू डिस्टेन्स भएको कुरा आज हामी देख्दछौँ। पूर्ण प्रकारले डिस्टेन्स भएको छ, मन पनि अलग भएको छ। कैयौँ दिन एक दिन हिँड्यो भन्छ बाटोमा कि आज त्यस जग्गामा छन् भनिकन। तपाईँ र म पनि जब उहाँसँग अलग हुन्छौँ, डिस्टेन्स बस्छौँ, तपाईँ र म प्रार्थना गर्न छोडिदिन्छौँ, उपवास प्रार्थना गर्न छोडिदिन्छौँ, बाइबल पढ्न छोडिदिन्छौँ, त्यति बेला तपाईँ र मैले प्रभुलाई गुमाउँछौँ। तर महान परमेश्वरको दास दाउदले भन्छ, आउनुहोस् भाइ, भजनको किताब 16 अध्यायको 8 पदमा लेखिएको छ, मैले चाहिँ मेरो प्रभुलाई नजिकमा राखेको छु भन्छ।
मैले चाहिँ मेरो प्रभुलाई नजिकमा राखेको छु भन्छ। कृपया पढ्नुहोस् भाइ।
मैले परमप्रभुलाई सधैँ आफ्नो सामु
मैले परमप्रभुलाई, मैले मेरो परमप्रभुलाई सधैँ आफ्नो सामु, सधैँ आफ्नो सामु राखेको छु।
राखेको छु। उहाँ मेरो दाहिने हातपट्टि हुनुहुन्छ,
उहाँ मेरो दाहिने हातपट्टि हुनुहुन्छ, म डगमगाउँदिनँ, म स्थिर हुँदिनँ, म लड्दिनँ।
यसैले म डगमगाउने छैन।
मेरो जीवनद्वारा म आशा दिन्छु, आनन्द दिन्छु, त्यो रमाहट दिन्छु, त्यो बल दिन्छु, त्यो खुसी म दिनेछु, कारण मैले मेरो परम प्रभुलाई चाहिँ मेरो नजिकमा राखेको छु। म डगमगाउने छुइनँ। तर यो आफ्नै माता अनि पिताले आफ्नो छोरालाई नजिकमा राख्न सकेन, यसको परिणाम कति तितो भएको कुरा आज हामी देख्दछौँ। जब पनि उनीहरूले आफ्नो छोरालाई गुमाए, के भयो? यसको परिणाम चाहिँ के भयो? 46 मा लेखेको कुरा हामी देख्छौँ। कृपया पढ्नुहोस् भाइ।
अनि यस्तो भयो, 3 दिनपछि उनीहरूले उहाँलाई मन्दिरमा
अनि यस्तो भयो, 3 दिनपछि उनले उहाँलाई मन्दिरमा
गुरुजनहरूको बीचमा तिनीहरूको कुरा सुन्दै र तिनीहरूलाई प्रश्न गर्दै बसिरहनु भएको भेट्टाए।
गुरुजनहरूको बीचमा सुन्दै प्रश्न गर्दै यसै कारण हामी पाउँछौँ उनीहरूको चाहिँ समय वेस्ट भएको कुरा आज हामी देख्दछौँ। समय खेरो गएको कुरा हामी देख्दछौँ। एक दिनको बाटो हिँडिसकेको थियो, फेरि आज आधा बाटो घर पुग्न पुग्न आँटेको मान्छे फेरि पनि यरूशलेममा पुग्न परेको हामी देख्दछौँ। किन भन्दा उनी यत्रो लामो समय चाहिँ उनीहरूको समय बर्बाद भएको कुरा आज हामी देख्दछौँ। जब तपाईँ र मैले जीवनको बाटोमा येशूलाई गुमाउँछौँ, येशूलाई तपाईँ र मैले हराउँछौँ, तपाईँ र मेरो समय बर्बाद हुन्छ। समय भन्ने कुरो बहुमूल्य हो, यो अमूल्य छ। यसो तपाईँ र मैले अमूल्य ठानेको चाहना गर्नुहुन्छ, तर जब तपाईँ र म प्रभुलाई गुमाउँछौँ नि, समय वेस्ट हुन्छ, समय वेस्ट हुन्छ। त्यति मात्रै होइन, यसको परिणाम चाहिँ के भएछ भने भन्दा हुँदी 48 मा तपाईँले पाउनुहुन्छ। दया गरी पढिदिनुहोस् भाइ।
अनि उहाँलाई देखेर
अनि उहाँलाई देखेर
उनीहरू छक्कै परे र उहाँकी आमाले उहाँलाई भनिन्, छोरा, तिमीले हामीसँग किन यस्तो व्यवहार गर्यौ?
उनीहरू छक्कै परे। उहाँकी आमाले उहाँलाई भने, छोरा तिमीले किन यस्तो व्यवहार गर्यौ?
हेर, तिम्रा बाबु र मैले व्याकुल भएर
तिम्रा बाबु व्याकुल भएर तिमीलाई खोजिराखेको छु।
तिमीलाई खोजिरहेका थियौँ।
व्याकुल भयो उनीको जिन्दगी, व्याकुल भए। अङ्ग्रेजीमा डिस्ट्रेस लेखेको छ उनीहरूकोमा, व्याकुलता छायो। तपाईँ र मैले पनि आफ्नो जिन्दगीमा जब येशूलाई गुमाउँछौँ, तपाईँ र मैले कसैलाई आशा दिन सक्दैनौँ नै, कसैलाई आनन्द दिन सक्दैनौँ नै, कसैलाई बल त दिन सक्दैनौँ नै। याद गरौँ, तपाईँ र मेरो जीवन व्याकुल हुन्छ। व्याकुलताको जीवन तपाईँ र मैले जिउन पर्छ। त कसरी तपाईँ र मैले गुमाउन सक्छौँ? हेऱ्यौँ, भिडको व्यस्तता, भ्रमितपन, अनि तेस्रो कुरा चाहिँ डिस्टेन्स मेन्टेन गरेकोले, यीशुसित अलग बसेको खण्डमा। यसरी प्रभुको दासले भन्छ, म चाहिँ मेरो प्रभुलाई मेरो नजिकमा राखेको छु, मेरो नजिकमा उहाँ बस्नुहुन्छ, यसैले म डगमगाउने छैन। र अब तेस्रो अनि अन्तिम कुरा हेरिकन मेसेजलाई म राखिराखेको छु। जब तपाईँ र मैले हाम्रा प्रभुलाई नजिकमा राख्छौँ, उहाँलाई हाम्रो दाहिने हातमा हामी राख्छौँ, उहाँको नजिकमा तपाईँ र म बस्छौँ, के फाइदा तपाईँ र मलाई हुन्छ? के बेनिफिट तपाईँ र मलाई हुन्छ? परमेश्वरको वचन बाइबलमा हामी थुप्रै बेनिफिट्सहरू पाउँछौँ र परमेश्वरको वचन बाइबल अनुसार चारवटा बेनिफिट हेरौँ अनि मेसेजलाई म राख्नेछु। सबैभन्दा पहिलो बेनिफिट, जब तपाईँ र मैले प्रभुलाई आफ्नो नजिकमा राख्छौँ, सबैभन्दा पहिलो फाइदा चाहिँ भजनको किताब 32 अध्यायको 8 पदमा लेखिएको छ। भजनको किताब 32 अध्यायको 8 पदमा लेखिएको कुरा आज हामी देख्दछौँ। कृपया पढ्नुहोस्।
म तिमीलाई शिक्षा दिनेछु अनि तिमीले कुन मार्गमा चल्नु पर्ने हो सो तिमीलाई सिकाउनेछु।
म तिमीलाई शिक्षा दिनेछु अनि तिमीले कुन मार्गमा चल्नु पर्ने हो सिकाउनेछु। डाइरेक्सन तपाईँ र मैले पाउँछौँ। कुन मार्गमा हिँड्नु पर्ने हो, कोरोना भाइरसको समयमा कसरी सङ्गति गर्नुपर्ने हो, यो कोरोना भाइरस नहुँदा कसरी सेवा गर्न पर्ने हो, सबै प्रकारको गाइडनेसहरू, सबै प्रकारको डाइरेक्सनहरू, कहाँ हिँड्नुहुन्छ, कहाँ हिँड्नु हुँदैन, कहाँ जानुहुन्छ, कहाँ जानु हुँदैन, यो कुरो सिकाउँछु भन्छ। प्रभुलाई तपाईँ र मैले नजिक राख्यौँ भने पहिलो फाइदा कहाँ के गर्नुपर्छ त्यो सिकाउनुहुन्छ। दोस्रो बेनिफिट, परमेश्वरको वचन बाइबल पढ्नुहोस् भाइ दया गरिकन। यही भजन किताब 34 को 7 पदलाई तपाईँले पढिदिनुहोस्। 34 को 7 ले 34 पदको 7 पदलाई पढिदिनुहोस् दया गरिकन।
परमप्रभुको भय मान्नेहरूका चारैतिर उहाँको दूतले छाउनी लाउँछन्।
परमप्रभुको भय चारैतिर दूतले छाउनी लाउँछन्, प्रोटेक्सन तपाईँ र मलाई दिन्छ।
जब तपाईँ र म उहाँको डर मानिकन उहाँको नजिकमा बस्छौँ, उहाँको नजिकमा तपाईँ मैले उहाँलाई राख्छौँ, उहाँलाई तपाईँ र मैले डिस्टेन्स राख्ने प्रयास गर्दैनौँ, हामीले एकदमै उहाँको नजिकमा बस्दा हुँदी तपाईँ र मैले प्रोटेक्सन पाउँछौँ भनिकन आज बताउँदछ। तपाईँ मैले सुरक्षा पाउँछौँ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा आज हामी देख्दछौँ। यसरी तपाईँ र मैले सोचौँ, आजको दिनसम्म तपाईँ र मैले आफ्नो जीवनमा प्रभुलाई नजिकमा राखेको छैनौँ भने प्रभुको दास दाउदले झैँ तपाईँ र मैले अरूलाई केही कुरो त दिन सक्दैनौँ, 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 सक्दैनौँ। आफ्नो प्रोटेक्सन पनि तपाईँ र मैले गर्न सक्दैनौँ, आफ्नो सुरक्षा पनि तपाईँ र मैले कहिले पनि गर्न सक्दैनौँ। तेस्रो बेनिफिट चाहिँ यही भयो, पत्रुसको किताब, पहिलो पत्रुसको किताब 5 अध्यायको 7 पदमा लेखिएको छ, परमेश्वरको केयर, परमेश्वरको त्यो वास्ता तपाईँ र मैले पाउँछौँ भनिकन आज बताउँदछ। कृपया पढ्नुहोस् भाइ।
र आफ्ना सारा फिक्री उहाँमाथि राखिदेऊ, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ।
सारा फिक्रीहरू उहाँमाथि राखिदियो, उहाँले फिक्री गर्नु, तिमीहरूको केयर उहाँले गर्नुहुन्छ। उहाँको केयर तपाईँ र मैले पाउँछौँ, स्वर्गीय केयर तपाईँ र मैले पाउँछौँ जब उहाँ तपाईँ र मैले उहाँलाई आफ्नो नजिकमा राख्छौँ, प्रभुको दास दाउदले जस्तै। र अन्तिम बेनिफिट, अन्तिम फाइदा यही यशायाहको किताब 41 अध्यायको 10 पदमा लेखिएको छ, म तिमीलाई सहायता गर्छु, म तिमीलाई हेल्प गर्छु जब तिमीले मलाई आफ्नो नजिकमा राख्छौ, म तिम्रो साथमा रहन्छु, म तिमीलाई सहायता दिन्छु। प्रभुको सहायता तपाईँ र मैले पाउँछु भनिकन आज भन्दछ। कृपया पढ्नुहोस् भाइ।
नडराऊ, किनकि म तिम्रो साथमा छु।
नडराओ, म तिम्रो साथमा छु, जिल्ल नपर,
जिल्ल नपर, किनभने म तिम्रा परमेश्वर हुँ।
म तिम्रो परमेश्वर हो, म बलियो पार्नेछु, म तिमीलाई सहायता गर्नेछु।
म तिमीलाई बलियो पार्नेछु, म तिमीलाई सहायता गर्नेछु।
प्रभुबाट हेल्प तपाईँ र मैले पाउँछौँ। यसैले आऊ, म पनि आफूलाई जाँच्छु यो घडी के मैले मेरो प्रभुलाई नजिकमा राखेको छु, के उहाँ मेरो नजिकमा आउनुहुन्छ? जब उहाँ तपाईँ र मेरो नजिकमा, जब हामीले उहाँलाई नजिकमा राख्न सक्छौँ, हामीले उहाँलाई गुमाउँदैनौँ। जब उहाँ हाम्रो साथमा हुन्छ, हामीले अरू मान्छेलाई, हामीले हाम्रो मण्डलीका मान्छेलाई प्रभुको दास योनाले जस्तै, प्रभुको दास पत्रुसले जस्तै यो चारवटा कुरा तपाईँ र मैले दिन सक्छौँ। आजको दिनसम्म तपाईँ र मैले कसैलाई पनि त्यो आशा दिन सकिराखेका छैनौँ भने, त्यो निराशा तपाईँ र मैले दिइराखेका छौँ भने, तपाईँ र मैले आफ्नो जीवनमा आजको दिनसम्म कसैलाई त्यो खुसी दिन सकिराखेका छैनौँ भने, त्यो बल दिन सकिराखेका छैनौँ भने, त्यो टेस्टमनी दिन सकिराखेका छैनौँ भने, यही हो हामीले प्रभुलाई गुमाएका छौँ। यसरी अब भनौँ, प्रभु हो, मैले व्यस्तताको कारणले गर्दा तपाईँलाई गुमाएको, भ्रमको कारणले गर्दा गुमाएको, तपाईँलाई मैले डिस्टेन्स राखेको खण्डमा गर्दा गर्दै चाहिँ मैले गुमाएको हो। अब म तपाईँलाई प्राप्त गर्न सक्छु। यो आमा अनि यो बुबा व्याकुल बने, टाइम वेस्ट भयो, तर पनि आफ्नो छोरालाई भेटाइ छोडेको कुरा हामी देख्दछौँ, खोजेर निकालेको कुरा आज हामी देख्दछौँ। आऊ तपाईँ र म पनि हाम्रा प्रभुलाई हामी खोजौँ आन्तरिक हृदयबाट। प्रभु म तपाईँ कहाँ आउन चाहन्छु, तपाईँलाई म भेटाउन चाहन्छु। प्रभुले भन्नुहुन्छ, प्रभुलाई भेटाउने समयमा तिमी आइहाल, उहाँको नजिक आइहाल, यो नै भेटाइने समय हो। यसरी परमेश्वरले तपाईँ र मलाई सहायता गरेका हुन् र तपाईँ र मसँग परमेश्वर बात गर्नुभएको छ। आज तपाईँ र मैले एउटा निर्णय तपाईँ र मैले गरौँ, यो प्लेटफर्म मार्फत तपाईँ र म एउटा निर्णय गरौँ। प्रभु मैले कसैले मेरो जीवनद्वारा यो साँचो साक्षी दिन सकिनँ, यो आशा दिन सकिनँ, यो खुसी दिन सकिनँ, यो हिल, यो बल दिन सकिनँ। कारण यही रहेछ तपाईँलाई मैले गुमाएँ व्यस्तताले गर्दा हुँदै। अबदेखि उसो यो कुरो म दिन चाहन्छु, मलाई तपाईँले सहायता गर्नुहोस्, मलाई तपाईँले बल दिनुहोस्, मलाई तपाईँले दया गर्नुहोस् भनिकन तपाईँ र म आफ्नो आफ्नो मनमा केही समय 10-15 सेकेन्ड तपाईँ र मैले आफ्नो आफूलाई पश्चातापी बनाऊ, प्रभुलाई यो समय दिउँ, जसले गर्दा तपाईँ र म प्रभुको दास पत्रुस र योना जस्तो अरूलाई यो चारवटा कुरा दिने मान्छे तपाईँ र म बन्न सकौँ। अहिलेको लागि परमेश्वरले आफ्नो वचनमा आशिष दिएको होस्। अरू सेवाकाईको जिम्मामा गाल्नेछ।
सबैजनालाई हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।
धन्यवाद। हाम्रो यो छोटो प्रयासलाई मन पराइदिनु भएको लागि तपाईँलाई धेरै धन्यवाद। अझै यस्तै भिडियो बनाउनको लागि हामीलाई प्रार्थनामा याद गरिदिनु।